मित्र, जब हाम्रो शरीरमा चोट लाग्छ तब हामी त्यसको उपचार गर्छौँ, तर कैयौँ पटक यस्तो हुने गर्दछ कि चोट हाम्रो तनमा होइन मनमा लागेको हुन्छ। जस्तै ब्रेकअपको पीडा, जब नलागेको पीडा, कुनै पनि कार्यमा फेल भएको पीडा, यो सब त्यो चोट हुन् जुन हाम्रो तनमा होइन बरु हाम्रो मनमा लागेको हुन्छ। हामीले तनको उपचार त गर्छौँ तर मनको घाउलाई त्यतिकै छोडिदिने गर्दछौँ। समयको साथ मनको चोट अझ गहिरिँदै जाने गर्दछ। मनको घाउ यस्तो हो जसले हामीलाई मनभित्रैदेखि कमजोर बनाइदिने गर्दछ। मित्र, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। त्यसै गरी भिडियोलाई एक लाइक र एक कमेन्ट पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक कमेन्ट मेरो लागि मार्गदर्शन हुनेछ। मनको घाउ भर्नु छ भने तब हामीले आफ्नो विचारहरूलाई सही गर्नुपर्दछ। मनको आवाजलाई एउटा सकारात्मक दिशा दिनुपर्दछ ताकि हामीले आफ्नो मनको पीडालाई कम गर्न सकोस्। हामी आफ्नो मनका आवाजहरूलाई देखे पनि नदेखे झैँ गरिरहेका हुन्छौँ। हामीले आफ्नो भावहरूलाई सही दिशा दिन, त्यसलाई सही ढङ्गबाट पचाउन जरुरी हुन्छ। त्यसैले समस्यालाई होइन, आफ्नो सोचलाई सही गर्नुहोस्। यस प्रकार समस्याहरू एकाएक ठिक हुँदै जानेछ। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।